धेरै जन्म होइन। कोरियन नुडल्स चाहिँ तयारी भइसक्यो। कस्तो फलेको छ।
पछाडि निक्लिन्छ कि पछाडि।
कहाँ हौ? बाङ्गो छ त हौ। हेलो साथीभाइहरू, यहाँ सबैजनालाई फेरि स्वागत छ। हामी चाहिँ फेरि मकै भाँच्नु आमा छोरी अर्को बारीको मकै भाँच्नुको लागि जाँदैछौँ बारीमा। अनि अस्ति नै चाहिँ यता वल्लोपट्टिको बारीको, आज चाहिँ पल्लोपट्टिको। हामीले नगरे पनि दाइहरूले गर्नुहुन्छ। अनि मकै चाहिँ भाँच्नु जानु सघाउनु पर्छ सबै भरे बारेर अनि ल्याउनु पर्ने हुन्छ। हेर्दै गर्नु होला। हामी चाहिँ आमा छोरी झऱ्यौँ। ए मम्मी यता हुन्छ, यता फर्क्यौँ न। अब मकै भाँच्नु फेरि अर्को बारीको होइन,
मकै भाँच्ने हिँड्ने अर्को बारीको, वल्लो बारीपट्टिको।
वल्लो बारीको कतिको फलेको छ होइन।
फलेको छ हौ, अस्ति मैले हेरेको
अस्ति हेर्नुभएको अरे राम्रो फलेको छ अरे। अब भरे म हजुरहरूले देखाउँछु। अनि हेर्दै गर्नु होला है त। हाम्रो यतातिर खोटाङतिरको चाहिँ यस्तो हुन्छ। हजुरहरू कहाँबाट हेर्नुहुँदैछ कमेन्ट पनि गर्नु होला। हामी चाहिँ अब लाग्यौँ आमा छोरी, खानासाना छिटो छिटो खाएर खाना नपचिने आज चाहिँ झरिहालेको कामतिर। ल है त साथीभाइहरू, लु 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 मकै भाँच्नु, सुलु लु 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 सुलु लु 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 माथिसम्म छ। कहिले भाँच, कतिखेर भाँचिसक्नु ओसार्नु यो बारी। यहाँ तलतिरको पनि हो हाम्रो चाहिँ, तलतिरको चाहिँ काकीहरूले गर्नुहुन्छ, यता चाहिँ दाइ भाउजूले गर्नुभएको। देखि माथिसम्म नै छ, माथि रोड। अब अहिले हजुरहरूलाई म देखाउँछु। अब हामी चाहिँ मकै भाँच्नु यहाँ जहाँ त्यो अस्ति भाँचेको चाहिँ ऊ यहाँनिर हो, यहाँ परतिर। आज चाहिँ त्यस्तो यतापट्टि यहाँ तलदेखि चाहिँ माथिसम्म भाँच्दै निकाल्नु पर्ने हुन्छ। हेर्दै गर्नु होला साथीभाइहरू, गाउँघरको यस्तै हुन्छ। अनि पाछेर के आज चाहिँ टोपी यो सब लगाएर मजाले भाँच्नु पर्ने हुन्छ। चाहिँ हाम्रो गाउँतिर चाहिँ मकै चाहिँ मजाले नै फलेको छ, परकै जस्तो रहेछ कि मकै, त्यही भएर मकै राम्रो छ मकै। लु हेर्दै गर्नु होला है त। हामी चाहिँ कामतिर लाग्यौँ साथीभाइहरू। बाँसहरू है यत्तिकै छ। यो ढोका त घुमिगएको, पछाडि सबै फाटी पो गएछ, फाटिसकेको छ पछाडि।
हो। हाम्रो ताल्दा ताल्दा बिहान गरेर झारेको, यहाँ पनि त्यस्तै भइसकेको छ। के लामो छ हौ नानीले।
लामो लामो बोक्नु हुँदो रहेछ क्या। यो उसमा माथिल्लो माथिल्लो माथि त कतिखेर पाउनु। त्यो साइडतिर हरियो परियो अहिले चाहिँ धानहरू सबै मान्छेले रोपिसक्यो लगभग। अब कोदो यति गरेपछि त पाछेर पाछेर त यति नगरिन्जेल त
सक्छ कि त्यति?
गाह्रो बनाउनु।
खुट्टाले होइन, घोडाले टेकेर, घोडाले टेकेर जाऊ है। नलाउ कुरो धर्छ।
पाछेर आज चाहिँ तर मौसम राम्रो भएको छ, पाछिरहेको होइन, तर अस्तिको भन्दा चाहिँ आज घाम अलिक कम छ, किनभने बिहानै पनि थियो नि त अहिले। अनि म चाहिँ सबै पाछेर त यो त त्यो त अझै सब पाछिरहेको छ साथीहरू। मकै भाँच्दाखेरि यसो टक्क लगाएर भाँच्दैछु म यहाँ तलदेखि भाँच्दै भाँच्दै ल्याइसकेँ, यता माथि छ। अब मकै त यहाँ नै तयार गर्दैछु म। हौ त डोको त्यहीँ छोडिदिनु। गर्मीले साह्रो पारेर साथीहरू,
गर्मी त ठिक छैन अब।
यो गलेर हैरान भइगयो कि बिसाएको एकछिन। यो नलगाएको भएर झन् रातो न रातो गला रातो न रातो भएर
त्यहाँ ढेसेर उठ्छु आया, ढेसेर उभिन्छु गला।
है ढेसिएको। के गर्नु, बालीहरू उठाउनु पनि गाह्रो छ नसकिँदा त। पहिला त बेसरी काम गरेको, अहिले सकिँदैन।
गाह्रो छ, गाह्रो।
यहाँदेखि तलदेखि भाँच्दै भाँच्दै यहाँ माथि आयौँ। बारी चाहिँ तलसम्मै हो, त्यो धान रोपेकोसम्म। तर तल चाहिँ भाइहरूले बाबाहरूले गर्नुहुन्छ। बाबैकै छोराले चाहिँ यता मासतिर गर्नुभएको है, दाइ भाउजूले। यतातिर मकै मजाले फलेको छ नि त। अनि यता यहाँनिर चाहिँ गोल खेल्ने ग्राउन्ड हो यो। यो ग्राउन्डमा चाहिँ पहिला हामी कति धेरै खेल्थ्यौँ। अम्बकहरू अलिअलि लागेको छ, अहिले चाहिँ खासै खेल्नुहुन्न, त्यो कामले गर्दाखेरि नभ्याएर होला। अनि यता देख्न सक्नुहुन्छ, यतातिर मकैबारी छ पुरै। यो माथि माथिसम्म नै हो हाम्रो चाहिँ। माथि चाहिँ अलिक हरियो भएर छोड्छु मलाई। त्यतातिरको चाहिँ बारी धेरै छ क्या, माथिदेखि तल। यो एक ठाउँको बारी यहाँ माथिदेखि यहाँ तल तलसम्म। अनि त्यस पछाडि पारी पनि हो, यो बाँसदेखि पारीको पनि हो है हजुरहरू। अस्ति नै मकै भाँचेको, अनि हामीले चाहिँ यहाँनिर भाँचेको छौँ। मलाई चाहिँ मकै भाँच्नु सघाउने मम्मी र म अघि खाना खाएर झऱ्यौँ छिटै गरेर। घाम आज चाहिँ धन्न त्यति धेरै लागेको छैन, शीतल छ क्या साथीहरू पुरै। यो चाहिँ पाछेर पाछेर अनि यसरी लगाएर उयो गरेको क्या, मकै नभए त पुरै पासिन्छ नि त। पहिला हामीले यो उसमा थोरै काम गरेको होइन, अहिले त अब तराईतिरै प्रायः बस्ने भयो। अनि त्यति धेरै खासै काम पनि आज अब गरेको नगरेको पनि धेरै वर्ष भयो नि त। अनि योचोटि चाहिँ अब यहीँ गाउँमै आइरहेको बेला अनि सघाउँदै गरेको साथीभाइहरू। मम्मीहरूलाई यसो काम अलिअलि सघाएको। यो मकै सबै भाँचिसकेपछि फेरि पर दाइहरूकोमा सोसार्नु हुँदैछ। त्यहाँदेखि फेरि हामीले बाँधेर चाहिँ दाइहरूलाई फेरि आमा घरसम्म माथि पुऱ्याइ माग्नु पर्ने हुन्छ। अस्ति पनि त्यसै गऱ्यौँ। अनि हेर्दै गर्नु होला, गाउँघरको यस्तै छ। अब यसलाई सबै यो फाँडेर अनि त्यस पछाडि चाहिँ कोदो रोप्नु पर्ने हुन्छ क्या। अब कोदो पनि साउन भदौ लाग्दा त प्रायः सबै गाउँमा सकिसकेको हुन्छ। यस्तै छ साथीभाइहरू हाम्रो यो डोल्पातिरको चाहिँ। हजुरहरूकोतिर कस्तो हुन्छ कमेन्ट गर्नु होला। अनि अब मकै भाँच्नु म पनि पस्छु, मम्मी र भाइले भाँच्नु हुँदैछ, म पनि पस्नुपर्ने हुन्छ। आजको मौसम चाहिँ एकदमै राम्रो छ, पानी परेन भने चाहिँ बेस्ट हो। अस्ति त घामले भन्नै सकिँदैन, आज चाहिँ एकदमै शीतल छ। ठिक छ, अब म पनि मकै भाँच्न जान्छु साथीभाइहरू, हेर्दै गर्नु होला है त। त्यो भात थियो होइन, मकैको घोडो कस्तो फलेको छ।
पछाडि निक्लिन्छ कि पछाडि।
अब लगभग सकिनु लाग्दैछ। यो काँडा के साह्रो, यो काँडा सबै लुगाभरि लाग्छ। कतातिर राख्नु? काँडा खेल्नु खेल्नु मम्मी, यो गोर्सिने काँडा के के काँडा। मकै चाहिँ तलदेखि बाँध्दै आइसक्यो, अब लगभग सकिनु लाग्यो। यहाँ चाहिँ यो भाँचिसक्यो भने फेरि बाँधेर मासतिर घरमा पुरा माग्नुपर्ने हुन्छ। पारी त कस्तो राम्रो देखिरहेछ आज फेरि है, हरियो परियो क्या अहिले चाहिँ दामी देखेर हरियो परियो। ए त्यो मैले झन् देखिसकेँ मैले। कतापट्टि राख्नु?
बाङ्गो न बाङ्गो भयो दुःख। पर लगेर राख्छ पर नाप्दै लाँदै गर्नु।
कोदोको बिउ। आया मेरो साथीहरू कहाँ हौ?
पर।
बाङ्गो छ त हौ। आया मान्छे त सिधै सिधै।
कोदोको बिउ है साथीहरू, एकपट्टि मात्रै गोड्छ नि त डम्मी। यहाँ पनि गोड्ने बेला भएको रहेछ, राम्रै रहेछ बिउ चाहिँ। यो चाहिँ कोदोको बिउ, अब यसलाई चाहिँ गोडेर अब रोप्ने बेला भइसक्यो। कस्तो आँखामा पसिना पसिगयो, पोलो आँखामा पसिना पसेर पटपट पोलो
घटघट पोल्छ।
पोलो पोलो।
पोलो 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 पोलो।
मकै बोकेकोले मुन्टो नि कटक्क भयो। यो फार्नुलाई अब लाग्छ होला उहाँहरूले 2 दिन त।
फार्नु लाग्छ, फाँड्दै दुई तिन भएर फाँड्दै जोत्दै निकाल्छ होला तल्लोबाट, फाँड्दै जोत्दै निकाल्छ।
हजुर।
भोलि जोत्दो पारपट्टि।
जिन्दगीमा जे जे आइपर्ने गर्नुपर्छ होइन, खाएर मात्रै खाएको मात्रै भिडियो चाहिँ आउँछ भन्छ, काम गरेको पनि देखाउनु पर्ने नि।
पऱ्यो।
यो मुन्टै बटारिसकेको छ होइन, मुन्टै बटारियो साथीहरू, के भन्नु। यो खानुको लागि यत्रो काम गर्नुपर्ने। पहिला हामीले यो सबै गर्थ्यौँ, अहिले अब घरमा कोही पनि नभएपछि चाहिँ दाइहरूलाई गर्नु दिएको, दाइहरूले नै गर्नुहुन्छ। यो चाहिँ हामीले भाँचिसकेको अहिले। अब सबै उहाँहरूको घरमा लगेर बाँडफाँड गरेपछि चाहिँ कति डोको हुन्छ। अस्ति पनि 14-15 डोकै झन्डै फलेको होला। त्यतिखेर पनि सबै बाट्यौँ बराबरी यो, अनि यो मकै पनि सबै बराबरी बाँटेर बाँड्नुपर्ने हुन्छ। अनि फेरि दाइहरूलाई नै पुरा माग्छौँ। अब यो यता यति मात्रै बाँच्ने होला अहिले, माथि चाहिँ 2-3वटा गराएको चाहिँ अलिक उ छ, अहिले भाँच्नु हुन होला, हरियो छ, त्यो राम्रो छ है।
हरियो छ
यतातिर चाहिँ आज यता काममा बिजी छौँ आमा छोरी। साथीहरू हामीले चाहिँ भर्खरै भाँचिसक्यौँ, भर्खरै सबै भाँचेर ओसारिसक्यौँ। अब यति नै अलिअलि भएको लगेर जान्छौँ। अनि परदाहरूकोमा चाहिँ बाँड्नुपर्ने हुन्छ, बाँडेर अब कति कति हुन्छ होइन लगाउनु पर्ने हुन्छ। यो कोदोको बिउ यहाँ तल पनि छ, यता पुस्तकालयहरू लाउनु भएको छ, यो सबै दाइहरूले नै गर्नुहुन्छ। ल अब सक्यो होइन। यो माथिको चाहिँ अब पछि नै भाँचेपछि लिन आउँदा हुन्छ, त्यतिखेरै बाँड्नु भन्नु है, कति हुन्छ त्यति नै।
पछि नै, पछि नै, पछि नै, पछि नै हुन्छ।
लु लु अब आजको काम हाम्रो मकै भाँच्नु,
अब घरमा निकाल्नु छ गाह्रो।
घरमा निकाल्नु छ, सकभर बोक्नु नपरे हुन्थ्यो, के गर्नु, मरिन्छ होला।
माथि रोडमा निक्लेर रोडैबाट जाउँ है, यहाँ रोडमा निक्लेर एकपट्टि
हुन्छ। यो उकालो बाटो पहिला कति हिँड्थ्यो, अब सकिँदैन पहिला जस्तो काम गर्नु। पहिला खानु चाहिँ खाइन्छ कि, तर त्यो पहिला जस्तो त्यो एनर्जी हुन्छ नि त्यो खालको पनि छैन क्या, बल नै छैन।
रोडमा निक्लेर रोडैबाट जाउँ।
त्यही भएर निस्किँदैन बाटो, गाह्रो छ गाह्रो, काम गरेर खानु गाउँघरमा गाह्रो छ। यहाँ हामी पहिला कति गर्थ्यौँ मल बोक्नु, यो घाँस काट्नु, कति राम्रो भएछ नि मम्मी हो यो पुस्तकारी के मजाको भएछ यहाँ त।
मल फुल्यो नि त, मल त हो।
अब यो परदाहरूकोमा लगेर बाँड्नुपर्छ सबै गरेर, कति हुन्छ बाँड्नुपर्ने हुन्छ। अनि यो चाहिँ तपाईँको रोड हो फेरि, हाम्रो यहाँ 2-3 गरा चाहिँ नभाँचेको हरियो छ नि त। यो रोड हो कस्तो छ। अब पर गयो त्यति मजा बा त्यो गरेर। कसले लिएको पानी हो?
मन्दिर भन्नाले
ए खोर्सानी त बाटो भएछ नि त।
अनि नभए त राख्नु सकिँदैन। पोहोरको चाहिँ जरक्कको खोस्टा थियो, अलिक ठुल्ठुलो ढोड पनि मोटो मोटो अलिक अल्गो पनि जाने। यसपालि चाहिँ ढोड पनि मसिनो, मकै चाहिँ कति फल्यो।
मकै चाहिँ ठुल्ठुलो छ
नपताउँदो फल्नु चाहिँ
अब यसपालि घरकै राख्नु पऱ्यो बिटाको लागि। फल्छ नि होला यसपालि त।
फलेन भने फेरि।
फल्छ,
म गला चाहिँ बाँझो भएन भने भइगयो नि।
बाँझो हुँदैन, हुँदैन, फल्छ।
म कि बोक्नु
अन्त
एकछिन
हिँड न, म त्यो पाउँदै आउँछु।
राख्नु नभए हो, त्यहाँ राख्नु।
यो बाजा त परिँदैन।
काम नगर्ने मान्छेको पसिना आयो।
ल ल हिँड हिँड।
किन उभिएको म त हिँड्नु छोडेर?
ल
छिटो हिँड,
बाबासँग अझै जाने भनिदिएर।
छिटो छिटो हिँड न भन्छु फेरि बलेर फेरि म।
सक्छौ, छिर्नु सक्छौ।
नुडल्स बनाउनु लागेको साथीहरू। अब मकै भाँचेर आयौँ सबै सकेर ल्यायौँ। अनि यहाँ चाहिँ कराई बसिसकेको छु, अब बनाउँछु म। हेर्दै गर्नु होला है त। आज खाजा दाइहरूले ल्याइदिनु भयो। अब म सरसरी लाउँछु, पानी पनि मिल्नु थाल्यो। यस्तो छ सबै पाछेर अहिले बारीदेखि निस्केको त। अब यहाँ चाहिँ चाउचाउ बनाउनु लागेको, चाउचाउहरू बनाएर दिन्छौँ। हेर्दै गर्नु होला आजको भिडियो। पक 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 आगोमा हुने रहेछ। यहाँ अब छोटो छोटो बनाएर यहाँ आरीमा घोल्नु पर्ने हुन्छ क्या साथीहरू। तर गर्मीले अहिलेसम्म बारीमा काम गरेर निस्केको, अनि यो चाहिँ तयारी भइसक्यो साथीहरू। अब यहाँ लगाएर घोल्नु पर्ने हुन्छ।
अरूले बिस्तारै बिस्तारै भरिभरि हान्नु जानुपर्छ के। जानु भने कसरी हुन्छ रोप
खोले नुडल्स चाहिँ तयारी भइसक्यो।
बढाहरूले यस्तो बडाहरूले भाँच्यो भने दुईवटा फरिया त्यसपाला ए पोहोर दसैँ के पराक्क भाँच्यो
बरुहरूले भाँचेकोमा
पराक्कै भाँच्यो।
कस्तो बरुहरूले ज्यान।
त्यसपाला झार्नु हिजो झार्नु पऱ्यो, तानेर भन्दा भन्दै भन्दा भन्दै ढलिता गयो।
सिधा त्यसरी तानेर।
साथीहरू सबैलाई दिँदा अलिअलि अलि, धेरै जन्म होइन, थोरै थोरै खानुपर्छ। अब खानु
छोराहरूले कसले भन्छ के
बहिनी खाएको खानु जाड
खाँदैछु नि, बिस्तारै खाँदैछु। पिरोले त रुवाइन्जेल बनायो।
पिरो खासै खानुहुन्न हो?
हजुर।
ए यता त फेरि गर्मीले लुगा सबै निकालेर बस्छ।
रातो छाला,
रातो छाला।
रातो लुगा, भगवान्ले दिएको लुगा।
हाम्रो यो भगवान्ले दिएको।
पिरो पिरो पिरो, तर कहिले कहिले खानु त ठिकै हुन्छ,
पिरो
पिरो त ठिकै हो। लाइन आएको छ।
छैन।
मनपर्छ नि तपाईँहरू सबैले खानुहुन्छ नि चाउचाउ।
साइली पिरा भन्छ खरे अनि चाउचाउ खानु बोलायो भन्नु।
पिराको।
डराइदिन्छु म त।
खानु सक्नु भएन? आमैलाई दिएको।
काबु।
खानु खानु। लाइन आएको छैन है?
छैन, आएको छैन। काबु।
ल खानु खानु।
कति पिरा उति मिठो।
त्यही त, फेरि त झोल लगाएको भन्दा यस्तो ठिक हुन्छ कि अर्को टेस्ट हुन्छ चाहिँ।
बस।
सबै सरक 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 पिरो हो नि छोड्नु हुँदैन। भागमा आएको सबै खाइसक्नु।
होइन त्यति नै नसर्किनु।
पानी खानु। लाइन त छैन, लाइन आउँदा मात्रै चल्छ, फेरि लाइन भएन भने त चल्दै चल्दैन।
किन टस्टे बारिसको
ल खानु। जाँड कस्तो छ भाइ, कडा छ?
हजुर नानी, मिठो छ, कडा छ।
एकजना मात्रै रहेछ सानो भाइ खाने। अलिकति भेटै भएको रहेन। पिरो चक्क।
लाइन छैन नि त, लाइन आएपछि चल्छ नि त।
25 झ्याङ।
छैन त्यो त।
50 झ्याङ, 50 झ्याङ दिने मान्छे।
20 झ्याङ, म 5 झ्याङ त।
म 5 झ्याङ। ए मलाई भइगयो नि 7 5।
साले पछि मलाई पैसा दिएन भने त म दिन्न फेरि।
त्यो घरको वार पार त्यो 7 झ्याङ हुँदैन।
पैसा त फेरि आधी आधी हो नि त। सालेलाई। हजुर।
ए अँध्यारो रोप्नु लागेको छ।
अध्यार नगरे भने तलेर पनि अध्यार गरौँ।
तल बारी भए त भनिहाल्नु पर्थ्यो, म डराइ।
अलिकति हो। साह्रो सकिन्छ त्यो पो होइन।
पानी पऱ्यो धन्न, अगाडि ल्याइसक्यो मकै चाहिँ। अब चारो उसिन्दैन।
यहाँ मान्छे ल भूतलाई मार्छस्।
पोथी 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 ए पोथी पोथी। पानी पऱ्यो अहिले चाहिँ सकिन्छ अलिअलि। अगाडि नै मकै चाहिँ ल्याइसक्यौँ यहाँ। तल बारीको मकै बारेर फल्ने थुप्रै फलेको रहेछ। यहाँनिर राख्छौँ, अस्तिको चाहिँ छोडाइसक्यौँ सबै। के भन्छ पोथी?